के बालकुमारी र भूमिकाको भुन्टीप्रति माया पलाएको हो त? दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो युट्युब च्यानलमा। बालकुमारी र भूमिका बसिरहेको समयमा बालकुमारीले भूमिकालाई बोलाउँछिन्। भूमिका भने बालकुमारीलाई ठुलो आँखा गराई हेर्न थाल्छिन्। भूमिकाले भन्छिन्, यो सब तिम्रै कारणले भएको हो। यदि तिमीले मलाई दुधमा विष नराख्न भनेको भए आज हामी यस्तो हुने थिएनौँ। मर्नबाट बाँचिएको छ भन्दै भूमिकाले सुनेको नसुनी गरी अर्को कोठातर्फ लाग्छिन्। बालकुमारीले भूमिकासँग गुहार माग्छिन्, तर भूमिका भने वास्ता गर्दैनन्। यो सब गुहार भुन्टीले सुन्छिन् र भुन्टी बालकुमारी सिम पुग्छिन्। बालकुमारीलाई दिशा लागेको थियो, त्यसैले भुन्टीले सकि नसकी बालकुमारीलाई टोयलेट लग्छिन् अनि ल्याउँछिन्। बालकुमारीलाई भोक लागेको हुन्छ। भुन्टीले खाना लिएर बालकुमारीलाई खुवाउँछिन् र बालकुमारीले विगतको कुरा सम्झेर पिर लिन थाल्छिन् र भुन्टीले यस्तो कुरा सोच्नु हुँदैन भन्दै बालकुमारीलाई आफ्नो सासु आमालाई सम्झाउँछिन् र भुन्टीले भूमिकालाई पनि खाना लगेर दिन्छिन्। भूमिकालाई अत्यन्तै भोक लागेको थियो। भूमिकाले खाना छिटछिटो खान्छिन्। भूमिकाले पनि भुन्टीलाई मायाको नजरले हेर्न थाल्छिन् र अन्तिममा भुन्टीले गरेको व्यवहारले बालकुमारीले विगतमा गरेको भुन्टीप्रतिको व्यवहार सम्झी रुन थाल्छिन्। के साँच्चीकै भुन्टीलाई उनकी सासु आमा र नन्दले माया गर्लान् त? यो सबै थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।